कोठाको एउटा भित्तामा ब्राजिलियन स्टार नेमार र प्रभावशाली बेल्जियम मिडफिल्डर इडेन हाजार्डको पोस्टर छ। अर्को भित्तामा रेनेसका पूर्व स्ट्राइकर जिरेस केम्बोको तस्बिर। जिरेस उनका धर्मदाजु हुन्। उनको माता पिताले जिरेसलाई धर्मपुत्रको रूपमा अपनाएका थिए। बाँकी उनको कोठाको चारैतिर पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो भन्दा अरू कसैको तस्बिर देख्न पाइँदैन। कोठाको भित्ताभरि एक इन्च पनि ठाउँ खाली नछोडी रोनाल्डोको विभिन्न पोजका तस्बिर मात्र टाँगिएका छन्। यो वर्तमान फ्रान्सेली टोलीका कप्तान केलियन एम्बाप्पेको कोठामा देखिएको आजभन्दा 11 वर्ष अघिको दृश्य हो। त्यति बेला उनी केवल 14 वर्षका किशोर थिए र विश्व फुटबलमा उनको नाम कतै पनि आएको थिएन। त्यस बेलादेखि नै उनी समकालीन विश्व फुटबलका महान खेलाडी मध्येका एक रोनाल्डोका कट्टर समर्थक थिए। पोर्चुगिज स्टार रोनाल्डो त्यति बेला स्पेनिस पावर हाउस रियल म्याड्रिडका प्रभावशाली खेलाडी थिए। फुटबल मैदानमा रोनाल्डोकै जादुमयी प्रदर्शनको कारण रियल म्याड्रिड सफलताको शिखरमा थियो। अनि उनै रोनाल्डो एम्बाप्पेका पनि आदर्श खेलाडी थिए। सायद त्यसैले रोनाल्डोसँगै रियल म्याड्रिड पनि एम्बाप्पेको सबैभन्दा मनपर्ने क्लब थियो। 5 पटकका बालोन डिअर विजेता रोनाल्डो आफ्नो आदर्श खेलाडी भएको तथ्य एम्बाप्पेले कहिले लुकाएनन्। उनले सार्वजनिक रूपमै पटक पटक यो विषयमा चर्चा गरिरहे। अहिले आएर एम्बाप्पे आफै पनि विश्व फुटबलको प्रभावशाली खेलाडीको सूचीमा दरिन भ्याइसकेका छन्। समयको लामो कालखण्ड बितिसक्दा अहिले एम्बाप्पे विश्वभरका थुप्रै फुटबलरको आदर्श हुन्। यति प्रगाढ सम्बन्धमा जोडिएको रोनाल्डो र एम्बाप्पे शनिबार बिहान युरोकपको दोस्रो फाइनलमा एकअर्का विरुद्ध मैदानमा ओर्लदैछन्। यसअघि पनि 4 पटक एम्बाप्पे र रोनाल्डो एक अर्का बीच मैदानमा ओर्लिएका छन्। समकालीन विश्व फुटबलका यी दुई प्रभावशाली खेलाडी दुई पटक क्लब फुटबलमा एक अर्का विरुद्ध ओर्लिएका हुन् भने एक पटक अन्तर्राष्ट्रिय फुटबलमा। सम्भवतः युरोकपमा यी दुई हस्ती अन्तिम पटक अन्तर्राष्ट्रिय फुटबलमा एक अर्का विरुद्ध मैदानमा ओर्लिनेछन्। उमेरले 39 वर्ष पुगिसकेका रोनाल्डो आगामी विश्वकप र युरोकपमा खेलाडीको भूमिकामा मैदानमा देखा पर्ने छैनन्। मेरो बाल्यकालको आदर्श रोनाल्डो विरुद्ध मैदानमा ओर्लनु मेरो लागि सम्मानको विषय हो। यो खेललाई लिएर म निकै उत्साही पनि छु, पोर्चुगल विरुद्धको खेल अघि 25 वर्षीय प्रभावशाली स्ट्राइकर एम्बाप्पेले भनेका छन्। एम्बाप्पे अझै पनि रोनाल्डोको खेलको प्रशंसा गरेर थाक्दैनन्। म एक अद्वितीय खेलाडीको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। उनले विश्व फुटबलमा गहिरो छाप छाडेका छन्। रोनाल्डो धेरै अर्थमा विशेष छन्। उनले नयाँ पुस्तालाई धेरै प्रेरणा प्रदान गरेका छन्। उनले थुप्रै गोल गरेका छन् र उपाधि पनि जितेका छन्। उनको बारेमा कसैले भन्नु पर्दैन, विश्व फुटबलका तथ्याङ्कहरू नै उनको सफलताको कथा सुनाउन पर्याप्त छन्, रोनाल्डोको बारेमा एम्बाप्पे थप्छन्। यसका बावजुद एम्बाप्पे युरोकपको क्वार्टर फाइनल खेलमा आफ्नो टोलीले पोर्चुगललाई हराउने दावी गर्छन्। एम्बाप्पे भन्छन्, रोनाल्डोको महानतामा शङ्का गर्ने ठाउँ छैन, तर मेरो विचारमा युरोकपको क्वार्टर फाइनल खेल उहाँको लागि सुखद हुने छैन। रोनाल्डोसँगै विश्व फुटबलमा एम्बाप्पेका अन्य केही आदर्श खेलाडी पनि छन्। हो, आदर्श खेलाडीको सूचीमा अन्य केही फुटबलरको नाम पनि आउँछ। क्रिस्टियानो रोनाल्डोसँगै Zinedine Zidane, Pele, Ronaldo Brazil, Ronaldinho र काकाले पनि मेरो खेल जीवनमा गहिरो प्रभाव पारेका छन्।